जिन्दाबाद, जिन्दाबाद। श्रमिक एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मजदुर मजदुर एक हो। एक हो, एक हो। मजदुर मजदुर एक हो। एक हो, एक हो। किसान बोनस चाहिन्छ। चाहिन्छ, चाहिन्छ। किसान बोनस चाहिन्छ। चाहिन्छ, चाहिन्छ। किसान बोनस चाहिन्छ। चाहिन्छ, चाहिन्छ। हामी किसान बोनस छोड्दैनौँ। छोड्दैनौँ, छोड्दैनौँ। जनता अब तातियो। तातियो, तातियो। जनता अब तातियो। तातियो, तातियो। मालिक अब अतियो। अतियो, अतियो। मालिक अब अतियो। अतियो, अतियो। बीडीओ साहब न्याय देऊ। न्याय देऊ, न्याय देऊ। बीडीओ साहब न्याय देऊ। न्याय देऊ, न्याय देऊ। एसडिपिओ साहब न्याय देऊ। न्याय देऊ, न्याय देऊ। जनतालाई न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। जनतालाई न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ।
हिजो 16%को कुरा भएको थियो। त्यो कुरा त हामीले बिहान के अरे तपाईँको कर्मचारी समक्ष राख्दाखेरि कर्मचारीले त्यसलाई सोझै खारिज गर्यो, नमाने हामी 20% चाहिँ चाहिन्छ भन्ने कुरा आयो। त्यही कुरा लिएर चाहिँ आज फेरि हामीलाई तपाईँको बिडिओ अफिसबाट बिडिओ साहेबले एउटा चिठी दिनुभएको थियो, 3:30 बजीको टाइम दिएर मिटिङ। त्यही मिटिङमा चाहिँ हामी आएको। त्यसमा डेपुटी लेबर कमिसनर हाम्रो कालिम्पोङका श्रीमान राजु दत्त सर पनि हुनुहुन्थ्यो, हाम्रो एसडिपिओ सर, हाम्रो बिडिओ सर हुनुहुन्थ्यो, अनि हाम्रो गोरुबथान थाना प्रभारी सर पनि हुनुहुन्थ्यो र हाम्रो तिनवटा युनियन थियो हो। त्यो तिनवटा युनियन बसेर हामी वर्करहरू सबै आएको छौँ। हामी पनि सुन्छौँ के हुन्छ मिटिङमा भनेर। आज उहाँहरूले पनि सब प्रत्यक्ष देख्नुभयो मिटिङमा के हुँदो रहेछ भने। र सोझै यहाँनिर अब नारा लगाएर सरकारको र मालिकको विरोध गर्दैछ र सम्बन्धित विभागले चाँडोभन्दा चाँडो यो कुरोलाई निदान गरिदियोस् भन्ने मेरो अनुरोध छ।
हामी ट्रेड युनियनको पक्षबाट हरदम यो लोवर फागुको विषय लिएर, बोनस विषय लिएर है कुराकानी चलिरहेको छ। तथापि म्यानेजमेन्ट पक्षले नै अब अहिले एकदमै मतलब यस्तो खालको कुरा गर्दैछ कि त्यो 16%भन्दा माथि जानु सक्दैनौँ, 11 र 5। हिजो बेलुका पनि मिटिङ बसेको हामी 2.5-3 घन्टा यहाँ मिटिङ बसियो। 2.5-3 घन्टामा पनि त्यही कुरो आज बिडिओ साहबले फेरि एउटा अफिसियल लेटर पठाउनु भयो हामीले ट्रेड युनियनलाई, 3वटा ट्रेड युनियनलाई। त्यहाँ आज पनि आयौँ र यसमा हाम्रो लेबर डिपार्टमेन्टबाट डिएलसी साहब मिस्टर राजु दत्त सर उहाँ पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको पनि कुरा स्पष्ट छ। हाम्रो त डिपार्टमेन्टले, लेबर डिपार्टमेन्टले जो 20%को कुरा राखेको छ, एडभाइजरी जारी गरेको छ, त्यही पाउनुपर्छ। त म्यानेजमेन्टलाई हामीले अप्सनमा खालि धेरैवटा चिजहरू भन्यौँ तर मान्दैन। अब यो ग्रेजुटी के अरे लोवर फागुको आज बोनसको मात्रै समस्या होइन, एक साल मात्रै होइन, हर साल दुःख दिन्छ। अनि एउटा कुरो स्पष्ट छ, लोवर फागु सिक गार्डन होइन। आज हामीले धेरैपल्ट लोवर फागुको श्रमिकहरूलाई जति बोनस पास हुन्छ त्योदेखि मुनिको दुःख मानेर उहाँहरूले एउटा रिक्वेस्ट गरेको आधारमा, मालिकको रिक्वेस्टको आधारमा हामीले विगत सालहरूमा पनि धेरैपल्ट 3% 4% रिड्युस गराएर हामीले लेबरहरूलाई सम्झाएर काम गराएको हो, बगान चलाएको हो। तर 4% घटाउँदाखेरि यहाँ यस्तोसम्म भएको छ, विगत 2 सालदेखि लेबरको जुन चाहिँ पैसा काटिएको हुन्छ पिएफको 12%, त्यो पनि उनीहरूले जम्मा गरेको छैन। कम्पनी साइड त छोडिदिनुहोस्, लेबरको जो काटेको पैसा छ आफ्नो कमाएको रोजी, त्यसबाट पनि उनीहरूले बुझाएको छैन। यो बहुत दुःखको कुरो हो। र बार बार पिसिँदाखेरि यो सधैँभरि लेबर पिसिँदैन। आज यो डिजिटलको जमाना हो। आज हरेक मान्छेले आफ्नो पैसा जम्मा भयो कि भएन मेरो खातामा त्यो हेर्नु सक्छ, घर बसी बसी आफ्नै मोबाइलबाट, आफ्नो आफ्नो मोबाइलमा मेसेज आउँछ। यसले गर्दाखेरि आज लेबर उत्तेजित छ। यो एकदम समयअनुसार ठिक पनि हो, किनकि सबै गार्डनले आज अन्तिम हाम्रो 6वटा गार्डनभित्रमा सेटल भइसकेको, भित्री जो जो सेटल हुनु थियो त्यसमा मिसिनरीले पनि आज थापिरहेको छ। थापे आज एउटा लोकल एडजस्टमेन्टमा 20%लाई हाम्रो भित्रमा जे एउटा म्यानेजमेन्ट र के अरे लेबर युनियनको बिचमा जे सेटलमेन्टहरू भयो त्यो आधारमा बोनस पेमेन्ट भइरहेको छ। तर यिनीहरू त अब सेटलमेन्टमै आउनु चाहँदैन। अब सेटलमेन्टमै आउनु चाहेन भने त हामीलाई त केही पनि छैन। कमान उसले चलाउनुपर्छ। अलिकति प्रशासन पक्षमा पनि हामी कुरा गर्न चाहन्छौँ। प्रशासन पक्षले पनि अलिकति श्रमिकको पक्षमा अलिकति भनिदिनुपर्छ, किनकि यो त डिपार्टमेन्टको, लेबर डिपार्टमेन्टको घोषणा हो। आज सरकारले घोषणा गरिसकेको छ पछि यहाँनिर हामीले म्यानेजमेन्टलाई खालि एउटै मात्रै भनेको छौँ, 15 र 5 गरेर दिनुहोस्।
5% 3 महिना पछाडि दिनुहोस्। र यो पनि अब नमान्दाखेरि हामी वर्कआउट गरेर निक्लेको। र यसरी सधैँभरि थिचेर राख्नु सकिँदैन। आज हेर्नु हुँदैछ नेपालमा कस्तो प्रकारले शोषण गर्दा गर्दा कस्तो प्रकारले एउटा नेपाल नै ध्वस्त हुने गरी एउटा होइन बम पड्कियो, जिएनजीको बम, त्यस्तो खालको चाहिँ नपड्कियोस्। र त्यसले नै हामीले त्यो सोचले नै हामीले धेरैपल्ट रिक्वेस्ट गऱ्यौँ, धेरैपल्ट म्यानेजर साहबलाई भन्यौँ, तर अब उनीहरू माथि नै आउनु चाहँदैन। र अब हाम्रो काम हो, हामीले हाम्रो डिपार्टमेन्ट छ है, त्यो डिपार्टमेन्टलाई पनि गर्छौँ। हाम्रो जिटिएको चिफहरू छ, हामी जिटिए चिफसँग सम्पर्क गर्छौँ, हाम्रो ट्रेड युनियन सेन्ट्रल कमिटीसँग सम्पर्क गर्छौँ कि हाम्रो अवस्था यो आयो। दार्जिलिङको सम्पूर्ण गार्डनहरूमा बोनस पेमेन्ट भइसकेको छ, खालि यो लोवर फागु कालिम्पोङ डिस्ट्रिक्टको र उतापट्टि रङ्गली रङ्गलियट मात्रै रहेको, दुईवटा मात्रै बगान हो, बाद बाँकी सबैले 20% दिइसकेको छ। होला कुनै दिन दुःख हुन्छ, यो कुरा हामीले पनि भनेको, कुनै दिन दुःख हुँदाखेरि हामीले के अरे कम्पनीलाई रेड्युस गराएको हो 3% 4%, तर सधैँभरि त गर्नु सक्दैन नि त। सिक गार्डनमै आउँदैन, सिक गार्डनमा आएको भए एउटा कुरो, त्यसले गर्दा हर समय हामी कोअपरेट गर्न सक्दैनौँ। यसपालि चाहिँ हाम्रो अहिले पनि हामी रिक्वेस्ट गर्छौँ यहाँबाट तपाईँहरूको माध्यमबाट मालिकलाई, म्यानेजर साहबलाई कि तपाईँहरूले किस्तीमा मिलाएर भए पनि 20% दिनुहोस्, बगान शान्ति राख्नुहोस्, बगानलाई सुचारू रूपले चलाउनुहोस्। यो बगान चल्यो भने यो श्रमिकको पनि हो, मालिकको पनि हो।
हिजो पनि मिटिङ भयो, भाइलाई थाहा भएकै कुरो हो, त्यो त हिजो पनि कभर भयो। र आज पनि हामीलाई 3:30 बजी मिटिङ बोलाउनु भएको थियो, हाम्रो बिडिओ साहेबले चिठी काट्नु भएको थियो। त्यो आधारमा हामी आयौँ। आएर पनि कोही एउटा निष्कर्ष निस्किन्छ होला भनेर हामी ठुलो आशा लिएर टोटल वर्करै हामी आएको थियौँ, यहाँ आज भेला भएको थियो। र आज पनि यो मिटिङ सफल हुन गएन। त्यसले गर्दाखेरि अब हामीले यहाँ अलिकति भिडियोमा भाइलाई थाहा भएकै कुरो हो, नाराबाजी गऱ्यौँ हामीले। र भोलिदेखिको एउटा हामीले लेटर बनाएको छौँ, तिनै एउटा युनियन मिलेर प्लस हामी टोटल वर्कर युनियन मिलेर एउटा चिठी बनाएर हामीले प्रतिलिपि तपाईँको बिडिओ साहेब, एसडिपिओ साहेब, सभासद, सभापति, प्रधान, जिएलसी, डिएम, पिएम सबलाई हामीले पत्रचार गरेर भोलिदेखिको बिहानदेखिको हामी श्रमिकहरू सबैको एउटा सरसल्लाह भएर हाम्रो आज रातभरिमा हामीलाई अब सबैकोमा अहिले त अनलाइन उयो छ, यिनीहरूले यदि हामीलाई हाम्रो माग 20% मागको यिनीहरूले डिक्लेरेसन दिन्छ भने भोलि हामी सरसल्लाह गरेर पिसफुल्ली हामी आफ्नो कार्यमा जाने।
DM।
र यिनीहरूले यदि रातभरिमा आज हामी, किनभने अहिले त रातभरि भन्नाले पनि अब फोनहरू छ, उनीहरूले आज तपाईँको माग हामी दिनेछौँ भनेर भनेछ भने चाहिँ हामी पिसफुल्ली हामी काममा जाने, नभएदेखि भोलिदेखि हामी रोड ब्लक गर्ने हाम्रो एउटा निर्णय भएको छ। त्यो रोड ब्लक हामीले अलरेडी सरकारी निकायमा हामीले जनाएर हामी रोड ब्लक गर्नेछौँ भाइ।